जय नेपाल। सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले तयार पारेको प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम नेसनल गोल्ड टेलिभिजनका साथै बागमती प्रदेश अन्तर्गतका विभिन्न 23वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। आजको कार्यक्रममा हामी बागमती प्रदेश प्रहरी गतिविधि, घटना तथा अपराधजन्य समाचारका साथै विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्रीहरू लिएर उपस्थित भएका छौँ। प्रहरी दर्पण कार्यक्रमको सुरुवातमा प्रहरीको काम कारबाहीलाई व्यवस्थित, समयानुकूल र प्रभावकारी बनाउने सन्दर्भमा बागमती प्रदेश प्रहरी कार्यालयका साथै मातहतका विभिन्न कार्यालयहरूबाट पाक्षिक रूपमा सम्पादित गतिविधिहरूलाई समावेश गरी तयार पारिएको प्रदेश प्रहरी गतिविधि।
बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दीपक थापाले बागमती प्रदेश प्रहरी कार्यालय मातहतका जिल्ला प्रहरी कार्यालय चितवन, सिन्धुपाल्चोक, नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय रामनगर चितवन र बागमती प्रदेश प्रहरी विद्यालय शान्तिपुर चितवनको निरीक्षण तथा अवलोकन भ्रमण गर्नुभएको छ। गत माघ 22 गते आयोजित छुट्टा छुट्टै कार्यक्रमका बीच जिल्ला प्रहरी कार्यालय चितवन, नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय रामनगर चितवन तथा बागमती प्रदेश प्रहरी विद्यालय शान्तिपुर चितवन र माघ 26 गते जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकको निरीक्षण तथा अवलोकन भ्रमण गर्नुभएको हो। निरीक्षणको क्रममा प्रदेश प्रहरी प्रमुख थापाले कार्यालयको वस्तुस्थिति तथा कार्यालयबाट सम्पादित पछिल्लो गतिविधिहरूको जानकारी लिनुका साथै प्रभावकारी ट्राफिक व्यवस्थापन, सीमा क्षेत्रबाट हुने तस्करी नियन्त्रण, प्राकृतिक स्रोतको दोहन नियन्त्रण, वस्तुनिष्ठ अपराध अनुसन्धान र पीडित मैत्री प्रहरी सेवा प्रवाह गर्न प्रहरी कर्मचारीहरूलाई आवश्यक विभागीय निर्देशन समेत दिनुभएको थियो।
यो जिल्लामा रहेर तपाईहरुले पुर्याउनु भएको योगदान, हामीले पुर्याउने योगदान भनेको शान्ति सुरक्षा कायम गर्ने हो पहिलो, त्यसपछि अपराधको नियन्त्रण गर्ने हो दोस्रो, र घटित अपराधको चाहिँ अनुसन्धान गर्ने तेस्रो पाटो हो। त्यो पाटो गर्दाखेरि अरू कति प्रोसेसहरू, मेथडहरू अपनाउनु पर्ने हो, कसरी गर्नुपर्ने हो, कसरी जब डिस्क्रिप्सन तपाईँहरूको भएको छ, कसरी जब डिभिजन भएको छ, त्यो आधारमा तपाईँहरूले गरिराख्नु भएको छ र निष्पक्षता, निडरता, निर्भीकताका साथ पुलिसिङ गर्ने भन्ने हाम्रो दायित्व रहन्छ।
यसैगरी निरीक्षण तथा अवलोकन भ्रमणकै क्रममा प्रदेश प्रहरी प्रमुख थापाले सम्बन्धित जिल्ला स्थित स्थानीय तहका जनप्रतिनिधि, समाजसेवी, राजनीतिक दल, सञ्चारकर्मी, पूर्व प्रहरी तथा अमर प्रहरी परिवार, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, नागरिक समाजका विभिन्न व्यक्तिहरूसँग छलफल तथा अन्तर्क्रिया समेत गर्नुभएको छ। छलफलका क्रममा प्रदेशको शान्ति सुरक्षाका विषयमा उठेका जिज्ञासाहरूको जवाफ दिँदै प्रदेश प्रहरी प्रमुख थापाले सबै सरोकारवाला निकाय तथा आम नागरिकहरूको सहकार्य र समन्वयमा मात्र प्रभावकारी शान्ति सुरक्षा कायम हुने र नागरिक मैत्री प्रहरी सेवा प्रवाह गर्न सम्भव हुने भएकाले निरन्तर सहयोग र समन्वय गर्दै अगाडि बढ्न सबै निकाय र नागरिक समाजका प्रतिनिधिहरूलाई आह्वान गर्नुभएको छ।
बागमती प्रदेश प्रहरी कार्यालय मातहत बागमती प्रदेश प्रहरी विद्यालय शान्तिपुर चितवनको चौथो वार्षिकोत्सव तथा अभिभावक दिवस सम्पन्न भएको छ। गत माघ 24 गते आयोजित एक समारोहका बीच उक्त कार्यक्रम सम्पन्न भएको हो। विद्यालयका अध्यक्ष नेपाल प्रहरी प्रदेश कार्यालय बनेपाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक चन्द्र कुबेर खापुङको अध्यक्षतामा भएको उक्त कार्यक्रममा भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालको प्रमुख आतिथ्यता तथा विद्यालयका संरक्षक बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दीपक थापाको विशिष्ट आतिथ्यता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै कार्यक्रमकी प्रमुख अतिथि भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले विद्यालयको स्थापना कालदेखि नै भरतपुर महानगरपालिकाले सहयोग गरेको बताउँदै सहयोगका क्षेत्र वृद्धि गरी निरन्तर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। यसैगरी कार्यक्रमका विशिष्ट अतिथि विद्यालयका संरक्षक तथा प्रदेश प्रहरी प्रमुख दीपक थापाले विद्यालयको सुधार र विकास नेपाल प्रहरीको प्रमुख प्राथमिकतामा रहेको बताउनुभयो। वार्षिकोत्सव तथा अभिभावक दिवसको अवसरमा विद्यालयका विभिन्न गतिविधि तथा विद्यार्थीहरूका रचना समावेश गरी प्रकाशन गरिएको स्मारिका दियालोको दोस्रो अङ्क लोकार्पण गर्नुका साथै वार्षिकोत्सवको पूर्व सन्ध्यामा आयोजित विभिन्न खेलकुद तथा अतिरिक्त क्रियाकलापका विजेता विद्यार्थीहरूलाई पुरस्कार समेत वितरण गरिएको थियो। कार्यक्रममा स्थानीय जनप्रतिनिधि, अभिभावक, शिक्षक, विद्यार्थी लगायत प्रहरी कर्मचारीहरूको सहभागिता रहेको थियो।
मै सबले घाइते दिलमा आरा चलाइस्यो,
मै सबले घाइते दिलमा आरा चलाइस्यो,
लौन निके अचम्मको पारा चलाइस्यो,
लौन निके अचम्मको पारा चलाइस्यो। मै सबले, मै सबले
घाइते दिलमा आरा चलाइस्यो, मै सबले।
प्रहरीको मुख्य प्रशिक्षण केन्द्र बाहेक अन्य सहायक प्रशिक्षण स्थलहरूमा सञ्चालन गरिने घुम्ती प्रशिक्षण अन्तर्गत बल प्रयोग सिद्धान्त तथा हात हतियारको प्रयोग विशेष विधामा प्रशिक्षण सम्पन्न भएको छ। 5 कार्यदिन अवधिको प्रहरी हवलदार तथा जवान लक्षित उक्त प्रशिक्षण बागमती प्रदेश प्रहरी गण हेटौडा, जिल्ला प्रहरी कार्यालय मकवानपुर, धादिङ र काभ्रेमा गत माघ 27 गते सम्पन्न भएको हो। विभिन्न स्थानमा भएको प्रशिक्षणमा 140 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको थियो।
बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा घटेका आपराधिक घटना तथा अपराध अनुसन्धानसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूलाई समावेश गरी तयार पारिएको घटना तथा अपराधजन्य समाचार अबको प्रस्तुतिमा।
डाँका चोरी गरेको अभियोगमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुलीको दुधौली नगरपालिका 10 बस्ने 44 वर्षीय हर्कबहादुर तामाङ, 31 वर्षीय रुद्रबहादुर तामाङ र 53 वर्षीय डमरबहादुर तामाङ रहेका छन्। गत पुस 2 गते सिन्धुलीको तीनपाटन गाउँपालिका 8 कटुन्जे बस्ने 70 वर्षीय मङ्गलबहादुर तामाङको घरमा आई घरमा बसिरहेका तामाङ र उनकी भान्जीलाई हातखुट्टा बाँधी घरभित्र रहेको 2.5 तोला बराबरको सुनको गरगहना, 117 तोला बराबरको चाँदीका गरगहना र विभिन्न भाँडाकुँडा चोरी गरेको भनी प्रहरीमा उजुरी प्राप्त भएको थियो। उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय सिन्धुली र इलाका प्रहरी कार्यालय डकाहा सिन्धुलीबाट खटिएको प्रहरी टोलीले गत माघ 14 गते सिन्धुलीको फिक्कल गाउँपालिका 1मा लुकी छिपी बसेको अवस्थामा उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूको साथबाट लुकाई छिपाई राखेको अवस्थामा चोरी भएका भाँडाकुँडा समेत बरामद भएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
सवारी ज्यान मुद्दामा विगत 19 वर्षदेखि फरार रहेका एकजना प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट खटिएको प्रहरी टोलीले गत माघ 14 गते मकवानपुरको चुरियामाई गाउँपालिका 4 घर भई हाल मनहरी गाउँपालिका 9 ज्यामिरे बस्ने ट्रक चालक 47 वर्षीय राजु लामालाई पक्राउ गरेको हो। मिति 2060 साल जेठ 24 गते मकवानपुरको बसामाडी स्थित लेवटमा ट्रक र भाडा बस दुर्घटना हुँदा बस चालकसहित 3 जनाको मृत्यु भए पश्चात ट्रक चालक लामा फरार भएका थिए। पक्राउ परेका उनको सम्मानित जिल्ला अदालत मकवानपुरबाट म्याद थप भई अनुसन्धान भइरहेको छ।
नाबालकलाई कुटपिट गरी हत्या गरेको अभियोगमा 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मृतकका बाबु दाङको घोराई उपमहानगरपालिका 19 घर भई हाल काभ्रेको बनेपा नगरपालिका 1 टुकुचा बस्ने 39 वर्षीय तिलकराम बुढा र मृतकै कान्छी आमा 30 वर्षीय उर्मिला बुढा रहेका छन्। पक्राउ परेका उनीहरूले गत माघ 12 गते आफ्नै छोरा 3 वर्षीय विमल बुढालाई कुटपिट गरी हत्या गरेको भनी उजुरी प्राप्त भएको थियो। उजुरीको आधारमा इलाका प्रहरी कार्यालय बनेपाबाट खटिएको प्रहरी टोलीले सोही दिन उनीहरूलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
औषधिजन्य लागु औषधसहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको थाहा नगरपालिका 3 डाँडागाउँ बस्ने 28 वर्षीय कपिल विष्ट, हेटौँडा उपमहानगरपालिका 5 बस्ने 29 वर्षीय प्रेम प्रसाद गौतम, सर्लाही घर भएका 21 वर्षीय राजु झा र 19 वर्षीय अनिल कुमार यादव रहेका छन्। गत माघ 16 गते विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय मकवानपुर र प्रहरी चौकी रातोमाटे मकवानपुरबाट चेकिङमा खटिएको प्रहरी टोलीले उनीहरूको साथबाट कोडिवेल 34 बोतल र नाइट्रोभेट 169 ट्याब्लेट बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
12 किलो लागु औषध गाँजासहित 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्साको पटेरुवा सुगौली गाउँपालिका 4 बस्ने 55 वर्षीय परदेशी माझी थारू, मकवानपुरको मनहरी गाउँपालिका 9 खरङ्गा बस्ने 29 वर्षीय होमलाल मोक्तान, बैतडीको रिम गाउँपालिका 6 बस्ने 30 वर्षीय कृष्ण दत्त जोशी, मकवानपुरको हेटौडा उपमहानगरपालिका 15 बस्ने 19 वर्षीय सरोज भोलन, हेटौडा 8 कमाने बस्ने 45 वर्षीय सूर्य विश्वकर्मा र एक बालक रहेका छन्।
विभिन्न मितिमा जिल्ला प्रहरी कार्यालय मकवानपुर, प्रहरी चौकी भैँसे, चौकीटोल र रातोमाटे मकवानपुरबाट चेकिङमा खटिएको प्रहरी टोलीले उनीहरूको साथबाट उक्त गाँजा बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
बागमती प्रदेशका विभिन्न जिल्लाहरूमा माघ 1 गतेदेखि यो समाचार तयार पार्दासम्ममा भएका 77वटा सवारी दुर्घटनामा परी 5 जनाको मृत्यु भएको छ भने 117 जना मानिस घाइते भएका छन्। घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। सोही अवधिमा साथमा सवारी चालक अनुमति पत्र नभएका 1962 जना, मादक पदार्थ सेवन गरी सवारी चलाउने 223 जना र सिटबेल्ट तथा हेलमेट नलगाएका 2274 जनालाई ट्राफिक प्रहरीले कारबाही गरेको छ। यसैगरी सवारी दर्ता किताब नभएका 4601वटा, बाटो इजाजत पत्र नभएका 2070वटा, ओभरलोड बोकेका 2790वटा र बत्तीको अवस्था ठिक नभएका 1962वटा सवारी साधन समेत ट्राफिक प्रहरीको कारबाहीमा परेका छन्। अब एकैछिन विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्रीहरू।
हेलो, प्रहरी कार्यालय।
तपाईको छोरो लागु औषधको कारणले नराम्रो स्थितिमा पुगिसकेको छ।
लागु औषध?
लागु औषधको कुलतमा परी आफ्नो अमूल्य जीवन त्यसै खेर नफाल्नुहोला।
बागमती प्रदेशका विभिन्न जिल्लाहरूको ग्रामीण भेगमा भइरहेको अवैध लागु औषध गाँजा तथा अफिम खेती निर्मूल पार्न र लागु औषध ओसार पसारलाई नियन्त्रण गर्न बागमती प्रदेश प्रहरी कार्यालय तथा मातहतका कार्यालयहरूबाट भएका गतिविधिहरूलाई समावेश गरी तयार पारिएको रिपोर्ट अबको प्रस्तुतिमा।
बागमती प्रदेश प्रहरी गण हेटौडा, जिल्ला प्रहरी कार्यालय मकवानपुर तथा मातहतबाट खटिएको संयुक्त प्रहरी टोलीले यही माघ 14 गतेदेखि 17 गतेसम्मको अवधिमा मकवानपुर जिल्लाको राक्सीराङ र कैलाश गाउँपालिकाका विभिन्न स्थानमा 30 बिघाभन्दा बढी क्षेत्रफलमा लगाइएको अवैध लागुऔषध गाँजा तथा 143 बिघाभन्दा बढी क्षेत्रफलमा लगाइएको अफिम खेती फडानी गरी नष्ट गर्यो। पुस र माघ महिनामा मात्र बागमती प्रदेशका मकवानपुर, सिन्धुली, धादिङ, चितवन लगायतका जिल्लाहरूबाट खटिएको प्रहरी टोलीले 126 बिघाभन्दा बढी क्षेत्रफलमा लगाइएको गाँजा र 206 बिघाभन्दा बढी क्षेत्रफलमा लगाइएको अफिम खेती फडानी गरी नष्ट गरेका छन्। आर्थिक वर्ष 2078-79मा बागमती प्रदेशका विभिन्न जिल्लाहरूबाट परिचालित प्रहरी टोलीले 276 बिघा 19 कट्ठा गाँजा तथा 167 बिघा 4 कट्ठा क्षेत्रफलमा लगाइएको अफिम खेती फडानी गरी नष्ट गरेको थियो। यस आर्थिक वर्षको साउनदेखि हालसम्मको अवधिमा प्रहरीले 205 बिघाभन्दा बढी क्षेत्रफलमा लगाइएको गाँजा र 234 बिघाभन्दा बढी क्षेत्रफलमा लगाइएको अफिम खेती फडानी गरी नष्ट गरिसकेको छ। प्रहरीले फडानी गरेको गाँजा तथा अफिम खेती सम्बन्धी तथ्याङ्कले प्रत्येक वर्ष कति ठूलो मात्रामा ग्रामीण क्षेत्रमा अवैध लागुऔषध खेती भइरहेको छ भन्ने प्रष्ट संकेत दिएको छ।
जिल्ला प्रहरी कार्यालय मकवानपुरले प्लानिङ गरेर गाँजा चाहिँ कुन कुन ठाउँमा एरियामा छ त्यो चाहिँ मातहत प्रहरी चौकी इलाकाहरूसँग समन्वय गरेर डाटा कलेक्सन गरेको थियौँ। र त्यो डाटा कलेक्सन गरिसकेपछि हामीले तालुक कार्यालयसँग जाहेर गरेर समन्वय गरेर जिल्ला प्रहरी कार्यालय र गणको टोली समेत संयुक्त रूपमा चाहिँ हामीले 3 चरणमा गाँजा फडानी गरिसकेका छौँ। र अहिले यो चालु आवामा हामीले साउनदेखि अहिलेसम्म 150 बिघा 10 कट्ठा चाहिँ गाँजा फडानी गरिसकेका छौँ। र त्यस्तै गरेर 223 बिघा 19 कट्ठा चाहिँ हामीले अफिम फडानी गरेका छौँ। र आगामी दिनमा पनि हामीले मातहतका प्रहरी युनिटहरूलाई पत्राचार गरेर अब के कति मात्रामा चाहिँ गाँजा तथा अफिम को चाहिँ खेती भइरहेको छ त्यसको चाहिँ हामीले कलेक्सन गर्छौँ र पुनः फेरि हामी चाहिँ गाँजालाई फडानी गर्ने र नष्ट गर्ने कार्य गर्ने नै छौँ। नेपाल प्रहरीले लागु औषध नियन्त्रणको लागि चाहिँ विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू पनि गर्दै आइरहेको, स्कुल सम्पर्क कार्यक्रमहरू टोल टोलमा गएर पनि हामीले जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। र यो नियन्त्रण गर्नको लागि प्रहरीको एउटा ड्युटीकै रूपमा लिइरहेको अवस्था छ र यसलाई निर्मूल पार्नको लागि, नियन्त्रण गर्नको लागि चाहिँ अरू सरकारवाला निकायहरूले पनि यसमा ध्यान दिनुभयो भने अवश्य पनि हामीले चाहिँ यो लागु औषधलाई नियन्त्रण गर्न सक्छौँ, यसलाई निर्मूल गर्न सक्छौँ। र हामी चाहिँ वर्दी लगाएका प्रहरी हो भने आम नागरिक पनि बिना वर्दीको प्रहरी भएको कारणले गर्दाखेरि यो लागु औषधलाई नियन्त्रण गर्नको लागि सबै सरकारका निकायहरू चाहिँ यसमा संलग्न भएर संलग्न हुनको लागि चाहिँ मैले सबै आम नागरिक समक्ष प्रहरीको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसो त आर्थिक वर्ष 2078-79 मा ओसार पोसार गर्दै गरेको अवस्थामा प्रहरीले 3735 किलो गाँजा, 200 किलो चरेस र 26 किलो अफिम बरामद गरेको थियो। प्रहरीले चालु आर्थिक वर्षको साउनदेखि हालसम्मको अवधिमा 3061 किलो गाँजा, 103 किलो चरेस र 3 किलो अफिम बरामद गरिसकेको छ। बागमती प्रदेशका विभिन्न जिल्लाहरूमा दर्ता भएका लागु औषध सम्बन्धी मुद्दा संख्या र उक्त मुद्दामा पक्राउ पर्नेहरूको संख्या पनि भयावह रहेको देखिन्छ। आर्थिक वर्ष 2078-79 मा लागु औषध सम्बन्धी 343वटा मुद्दा दर्ता भएका थिए भने 530 जनालाई प्रहरीले पक्राउ गरेको थियो। चालु आर्थिक वर्षको हालसम्ममा लागु औषध सम्बन्धी 185वटा मुद्दा दर्ता हुनुको साथै लागु औषध कारोबार तथा ओसार पसारमा संलग्न 281 जनालाई प्रहरीले पक्राउ गरेको छ। जम्मा दर्ता भएका मुद्दामध्ये 7.94% मुद्दा लागु औषध सम्बन्धी रहेका छन्। लागु औषध गाँजा, चरेस र अफिमका अलावा प्रहरीले खैरो हिरोइन तथा अन्य प्रतिबन्धित औषधिजन्य लागु औषध समेत बरामद गर्दै आइरहेको छ। आर्थिक वर्ष 2079-80 को साउनदेखि हालसम्मको अवधिमा ओसार पसार गर्दै गरेको अवस्थामा प्रहरीले 187 ग्राम खैरो हिरोइन बरामद गरेको छ। सोही अवधिमा डाइजेपाम, नाइटोभेट जस्ता प्रतिबन्धित औषधिजन्य लागु औषध 32,111 पिस तथा कोरेक्स जस्ता तरलजन्य लागु औषध 109 लिटर 400 मिलिलिटर समेत बरामद भएको छ। यस्तो तथ्याङ्कले बागमती प्रदेशमा लागु औषधको कारोबार कुन मात्रामा हुन्छ भन्ने मात्र देखाउँदैन। बरामदको बढ्दो परिमाणले ठूलो मात्रामा लागु औषधको ओसार पसार देशभित्र हुने गरेको समेत देखाउँछ। लागु औषधको खेती तथा ओसार पसार नियन्त्रणका लागि बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले कार्ययोजना नै तयार गरी कार्यान्वयन गरिरहेको छ। तथापि प्रहरी एक्लैको प्रयासले लागु औषधको खेती तथा ओसार पसार नियन्त्रण सम्भव छैन। त्यसका लागि स्थानीय सरकार, अन्य सरकारवाला निकाय लगायत आम नागरिकहरूको सहकार्य हुनु जरुरी देखिन्छ।
हवस् त, प्रहरी दर्पण कार्यक्रममा आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सन्दर्भमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको वेबसाइट, इमेल, टोल फ्री नम्बर, फेसबुक पेजका साथै हरेक स्थानीय तहमा राखिएको गुनासो सङ्कलन पेटिका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्रीहरू हाम्रो युट्युब च्यानल प्रहरी दर्पणबाट पनि हेर्न सक्नुहुनेछ। जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।